यो हामीलाई जग्गा थप्ने भनेको छैन, हामीले चियाबारी उखालेर घर बनाएको छैन, होइन बनाएको छ। जनतालाई यस्तो दिन्छु भने उस्तो दिन्छु भने झुक्काएर मागी खाने भाँडा उनीहरूको होइन। हामी जिस्काउनु त्यसरी नजिस्काओस् हामीलाई। हामी सिधा सादा जनता हो, हामी सिधा सादा काम गरिरहेको छौँ।
हामीलाई दिन्छ भने सबै दियोस्, हामीलाई जति पनि हाम्रो जमिनहरू पुर्खाले बाँड्ने।
यो कमान हाम्रो भाँडा हो, खाने थाल हो। साहेबहरू आउँछ जान्छ, उनीहरू आउने जाने पाहुना हो, यो हाम्रो हो।
5 डिसेम्बर हामी मान्दैनौँ, रिपुची पट्टा चाहिँदैन, श्रमिक हामी एक हौ, झुकाउने नीति बन्द गर। 5 डिसेम्बर हामी मान्दैनौँ, पुस्तादेखि कमाएको जमिन हामी दिँदैनौँ।
त्यो फर्म हेरेँ, म आफै पनि हेरेँ, त्यो फर्म चाहिँ टोटली टुप्पामा रिफ्युजी पट्टा भनेर नै लेखिएको थियो। रिफ्युजी पट्टा भन्नाले चाहिँ काहीँ पनि एउटा सिस्टम छ भने, कुनै प्रकारको एउटा यस्तो सिस्टम छ, 5 डेसिमल दिइने, 5 डेसिमल दिएर अझ थप्ने कुनै यस्तो सिस्टम छ, त्योभन्दा अगाडि यस्तो 5 डेसिमल दिएर 10, 15, 20 गर्दै गरेको काहीँ इतिहास छ भने हामीलाई देखाओस्। अनि रिज्युम गरेको जति पनि जमिनहरू छ त्यो चाहिँ के गर्छ त सरकारले? प्रश्न त्यहाँ छ। अरू हाम्रो जमिनहरू त्यहाँनिर सरकारको कस्तो नीति छ, कसको नियत छ, कस्तो नियत छ त्यो रिज्युम गर्ने जमिनमाथि, त्यो चाहिँ हामीलाई स्पष्ट पारिदिया जाओस्। एउटा अल्टरनेटिभ गोर्खाल्यान्ड हो, युनियन टेरिटोरी हो, अनि नत्र यो पर्जापट्टा जति पनि 5 डेसिमल होइन, आफ्नो आफ्नो हामीले स्याहार सुसार गरेका हाम्रो हुजुरहरूले गर्नुभएको त्यो जति पनि छ त्यो चाहिँ हामीलाई दिया जाओस्। स्थायी एउटा बन्दोबस्त हुनुपर्छ अनि कमानवासीको लागि सोचेको हुनुपर्छ, कमानवासी जिटिए क्षेत्रमा परेको हुनुपर्यो। अनि अर्को कुरो यो परिना जिटिए क्षेत्रमा यसलाई इम्प्लिमेन्ट गरेको हुनुपर्यो। त्यसमा चाहिँ हाम्रो, म पनि एउटा प्रश्न त तपाईँहरूलाई तेर्साउन चाहन्छु, यदि हामीले पर्जापट्टा थाप्दा चाहिँ के हुन्छ फाइदा? त्यो 5 डेसिमल थाप्दा चाहिँ के हुन्छ? विगतमा हाम्रो त बाजे बोजूले नथापिकन पनि हामीले हाम्रो पर्जापट्टा नभइकन पनि हाम्रो लाइफ सर्भाइभ गरिरहेको थियौँ, चलिरहेको थियो। तपाईँहरूले दिनुहुन्छ भने, हाम्रो एउटा रिक्वेस्ट तपाईँहरूले दिनुहुन्छ भने हाम्रो जति पनि बाजे बोजूले कमाएको अघिदेखि बार बार भन्दैछौँ, त्यो चाहिँ हामीलाई टोटली हामीले कमाएको मुलाबारी होस्, आलुबारी होस्, गोठ होस्, हाम्रो जति पनि क्षेत्रमा पर्छ त्यो चाहिँ हाम्रो नाममा गरिदिया जाओस्, त्यो पट्टामा हामीलाई गरिदिया जाओस्। अनि त्यो फर्ममा रिफ्युजी नभनिदिया जाओस्, जसरी खतियान भएको बस्तीकोले पाउँछ त्यस्तै प्रकारले हामीलाई दिया जाओस्। हाम्रो एउटा सिम्पल कुरा चाहिँ के छ भने बाजे बोजूले अहिलेसम्म हाम्रो निम्ति एउटा सुरक्षित राखिएको जमिन हो, ब्रिटिस कालदेखि नै सुरक्षित राखिएको जमिन चाहिँ आज 5 डेसिमल मात्रै किन? त्यसको निम्ति चाहिँ तपाईँहरूले एउटा पहल गरिदिया जाओस्। अनि आज 5 डेसिमल होइन, तपाईँहरूले 10, 15, 20 जति पनि हाम्रो नाममा परेको छ त्यो गरिदिनु भने आजको कार्यपाललाई हामी मोरीमोरी धन्यवाद दिन्छौँ। म।
स्वयं यहाँ सरकार है जिटिए क्षेत्रको मान्छेहरूलाई पनि यो कुरो थाहा छ कि 5 डिसिमल पर्जा पट्टाले चाहिँ हामीलाई केही पनि हुँदैन यहाँनिर चाहिँ, किनकि यहाँको कमानको रोज 232 रुपियाँ, 232 रुपियाँ त्यस्तो छ है। त्यतिले चाहिँ अब हामीलाई चाहिँ गुजारा गर्नु चाहिँ एकदमै साह्रो पऱ्यो, यहाँनिर चाहिँ साह्रो परिरहेको छ है। र अलिकति त्यो जमिन भएको पनि एउटा हामी सागपात रोप्नु पऱ्यो, त्यहाँनिर गाईबस्तु पाल्नु पऱ्यो, बाख्राहरू पाल्नु पऱ्यो है। त्यो 5 के अरे डिसिमल पर्जा ए त्यो उयो दिएर चाहिँ पर्जापट्टा दिएर चाहिँ हामीले चाहिँ त्यो गाईबस्तुलाई चाहिँ भित्र राखेर पाल्नुपर्ने यहाँनिर स्थिति, अब त्यो स्थिति आइसकिसक्यो। आज म के भन्दा भन्छु भने जिटिएको जस्तो चेयरम्यान यहाँनिर अनित थापाज्यू हुनुहुन्छ है, उहाँले चाहिँ यो कुरोमा चाहिँ 5 डिसेम्बर पर्जापट्टा बारेमा चाहिँ एकदमै उहाँले चाहिँ विरोध गरिदिनै पर्ने हो हाम्रो लागि चाहिँ, चाहे अर्जिनल होस् चाहे जस्तो सुकै पर्जापट्टा होस् होइन, तर हामीलाई चाहिँ उहिलेदेखि बाजे पुर्खाले कमाएको जग्गा जमिन हाम्रो जति पनि छ त्यतिको नै हामीलाई चाहिँ पर्जापट्टा चाहियो। हामीलाई चाहिँ हामीले नमागेको चाहिँ होइन पर्जापट्टा, पहिलादेखि पनि एउटा माग्दै आएको नै हो पर्जापट्टा है। तर अब यो चाहिँ अब 5 डिसेम्बर मात्रै अर्जिनल पर्जापट्टा दिएर चाहिँ भोलिको दिनमा चाहिँ उहाँको त अब हामीलाई त विश्वासै छैन, किनकि किन विश्वास छैन भनेर भन्दाखेरि चाहिँ अब पहिलादेखि नै अनित थापाज्यूले चाहिँ अब अहिले अब हामीले यो भन्नुमा मजबुर भयौँ, हामी पनि कमानवासी पनि भन्नुमा चाहिँ मजबुर भयौँ कि अनित थापाज्यूले चाहिँ पहिला पनि एउटा रिलिफ फन्ड जस्तो अब हाम्रो कमानवासीको काटिकन चाहिँ एउटा श्रमिक भवन बनाउँछु भन्ने उद्देश्यपट्टि जानुभयो उहाँ है। तर अहिलेसम्म अब श्रमिक भवन त अब हामीले देखेन पनि है। प्लस त्यसमा फेरि जब कमानवासीलाई साह्रो गाह्रो पर्छ त के भन्दा भन्छ उहाँहरूले नै जिटिए क्षेत्रमा चाहिँ कमान एरिया चाहिँ पर्दै पर्दैन भन्दा भन्दा भन्छ। तर अहिले फेरि स्वयं उहाँले नै भन्नुहुँदैछ कि के अरे 5 डेसिमल पर्जा पट्टा चाहिँ अरिजिनल भनेर भन्नुहुँदैछ है। तर अब भोटको सिस्टममा त उहाँहरू त कमानतिर नै उनीहरू घुसेर नै अब नमस्ते गरिकन चाहिँ भोट मागिरहेको हुन्छ। अब के बुझिन्छ हामीले भनेर भन्दाखेरि चाहिँ चाहे उहाँहरूले अरिजिनलै 5 डेसिमलको पर्जा पट्टा दियोस् अरे हामीलाई होइन, त्यो त हामी त एकदमै मान्दै मान्दैनौँ नि त। भोलिको दिनमा त उहाँहरूको त अब हामीलाई त एकदमै विश्वासै छैन। अब यहाँनिर गरिदिन्छ, पछाडिको दिनमा हामीलाई अर्को अब हामीलाई जति हामी हाम्रो बाजे पुर्खाले कमाएको जग्गा जमिनहरू उहाँहरूले हामीलाई फेरि पनि त्यसको पर्जा पट्टा दिन्छ भन्ने चाहिँ हामी ग्यारेन्टी दिनु नै सक्दैनौँ होइन। जहाँसम्म मलाई लाग्छ कि अब यो बारेमा चाहिँ अब ठुलो सरकारहरू बोलिदिनु पऱ्यो यो विषयमा चाहिँ। अब हामी त एउटा जनता हो होइन, अब जनता एउटा कम्पनीको उयसमा बसिरहेको छौँ, हामीलाई पर्जापट्टा छैन हाम्रो है, जस्तो बस्तीको पर्जापट्टा छ, स्वयं कमन एरियाको त छैन त्यो पर्जापट्टा होइन। तर अब त्यसमा चाहिँ निकाल्नु अब हामीले नै त बनाएर उनीहरू सरकार भएर माथि माथि पुगिरहेको छ भने यो बारेमा चाहिँ सरकार बोल्नु चाहिँ एकदमै जरुरी लाग्यो। अब अहिले नै यहाँनिर भन्दा भन्दै चाहिँ कि 5 डेसिमल पर्जापट्टा भनेर भन्दा भन्दैछ, घरमा कसैको 2 जना 3 जना पनि छोराहरू होला अरे होइन। तर 5 डेसिमल जमिनमा त आफ्नो घरको एरिया मात्रै भयो नि त, त्यहाँदेखि अरू छोराहरूलाई चाहिँ हामीले कहाँ चाहिँ राखिदिने? सरकारको टाउकोमा राख्नु हामीले?